हामीलाई फेरि एउटा दुःखको कुरा, बाँकेको नरैनापुर 5 बाँकेका 25 वर्षका पुरुष जो क्वारेन्टाइनमा बस्नुभएको थियो, वैशाख 30 गते इन्डियाबाट भारतबाट आएको हिस्ट्री छ। गए राति स्वास्थ्यमा समस्या भयो, ज्वरो, झाडापखाला लगायतका समस्याहरू र आज बिहान 6:40 उहाँको निधन भएको छ क्वारेन्टाइनमा र उहाँको स्वाब लिइएको थियो। उहाँको स्वाबको परीक्षणको रिपोर्ट पोजिटिभ आएको छ। यो यसबारे थप विवरणहरू आउन बाँकी छ। अहिलेलाई अब हाम्रो देशमा दुईवटा निधन जो पोजिटिभ कोरोना कोभिड-19 को PCR positive भएको यो सँगै पुष्टि भएको यहाँहरूलाई जानकारी गराउँदै आफ्नो अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार। विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या आजसम्म 28,160 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 67,769 पुगेको छ। गत 24 घण्टामा 1,469 PCR विधिबाट, त्यसैगरी 2,020 आरडीटी विधिबाट थप परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण हामीलाई प्राप्त भएको छ आरडीटी विधिबाट गरिएका परीक्षणहरूको। उक्त परीक्षणहरूमा प्रदेश नम्बर 1 मा 9,186, प्रदेश नम्बर 2 मा 6,000, बागमती प्रदेशमा 11,257, गण्डकी प्रदेशमा 6,932, त्यसैगरी प्रदेश नम्बर 5 मा 8,751, कर्णाली प्रदेशमा 7,372 र सुदूरपश्चिम प्रदेशमा 18,271 वटा आरडीटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण भन्न चाहन्छु। प्रदेश नम्बर 1 मा आज 9,947, प्रदेश नम्बर 2 मा 2,613, बागमती प्रदेशमा 227, गण्डकी प्रदेशमा 360, प्रदेश नम्बर 5 मा 11,948, त्यसैगरी कर्णाली प्रदेशमा 634 र सुदूरपश्चिम प्रदेशमा 1,628 जना गरी कुल 18,357 व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको अपडेट गराउन चाहन्छु। आज 346 जना आइसोलेसनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरू उपत्यकाभित्र 35 जना र उपत्यका बाहिर 311 जना हुनुहुन्छ। उहाँहरूमध्ये प्रदेश नम्बर 1 मा 24, प्रदेश नम्बर 2 मा 122, बागमती प्रदेशमा 71, गण्डकी प्रदेशमा 1 जना, प्रदेश नम्बर 5 मा 117 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी कुल 346 जना आइसोलेसनमा रहनुभएको छ।